देख्न सक्नुहुन्छ तपाईँले सदरवन समष्टिको हाम्रो सभासद प्रतिम सुब्बाज्यूको आँगनमै यहाँ हेर्नुहोस् है अलकत्रा। यहाँ यी अरू जग्गा पनि एक जग्गा मात्रै होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्। अनि यो देखेर चाहिँ तपाईँहरूले विरोध गर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ? यहाँ हेर्नुहोस् त लु, अब यो यी मुनि बलुवा निस्किँदैछ, पुरै बलुवै मात्रै हेर्नुहोस् लु, लु हेर्नुहोस्। अनि एकजना व्यक्तिले जुत्ताले खुट्टाले मात्रै हटाउन सक्छ भनेदेखि भोलिको दिनमा गाडी हिँड्दा चाहिँ के हुन्छ? अनि यो माथि चाहिँ म्यास्टिक गर्नु चाहिँ कतिको न्यायसङ्गत हो? यो चाहिँ म्युनिसिपालिटी चेयरम्यान अनि जिटिए चिफले चाहिँ जवाब दिएको हुनुपर्छ। यहाँ हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सभासद सदरवन सभासद प्रतिम सुब्बाज्यूकै घर हो यो। अनि घरकै अगाडि हेर्नुहोस् त, एकजना सभासद जनप्रतिनिधिको घर अगाडि यो खाले लापरवाही गर्छ भनेदेखि चाहिँ जनतालाई चाहिँ के भन्छ यिनीहरूले? जनतालाई के यिनीहरूले पत्तो दिन्छ? कुकुर बिरालो जति पनि नमान्ने। होसियार बस्नुहोस्, समय बलवान छ, समयभन्दा बलवान कोही पनि हुँदैन, सत्ता सधैँभरि हातमा रहँदैन।
घुमाउने ठाउँ हो, घुमाउने ठाउँ हो। 1.5 इन्ची हुनुपर्ने हो, यहाँनिर त अन्त 1 इन्ची पनि त छैन नि त।
यो त अलकत्रा पेलेको चाहिँ होइन, मकै छरेको जस्तो गरेछ कि माथिबाट छरेर त्यतिकै गयो कि यिनीहरू त। यो होइन डल्लै पो छरेको जस्तो छ त अन्त, एक जग्गा दुई जग्गा पो हुनुपर्ने, बिग्रिनु पर्ने पनि होइन।
यतातिर पनि त्यस्तै छ नि।
अब यहाँतिर पनि हेर्नु न, डल्लै त त्यस्तो रहेछ नि त।
यहाँ त झन् केही त उयो गरेको
ए यो त सिमेन्टमाथि गरेको थिएछ, झन् गइसकेछ पनि।
यो त सबै उकाएर खासमा हाल्नु पर्ने हो नि त होइन।
यस अब विरोध गऱ्यो भन्छ, विरोध नगरे पनि नहुने काम गर्छ अन्त के चाहिँ गर्नु? हजुर, भौँ त झन् शेष रहेछ, बर्बादै गरेको रहेछ। लु आहा लु,
यस्तो हेर त लु, यहाँ यो के हो, यो के हो? यस्तो हेर त लु, के हो यो? यस्तो पनि काम हुन्छ?
अब यो माथि म्यास्टिक गर्दा चाहिँ कसरी हुन्छ? यिनीहरूले यो छुपाउनुको लागि चाहिँ हतार हतार म्यास्टिक गरेको खास चाहिँ कि, तर त्यही पनि त अब म्यास्टिक पनि त कहाँ राम्रो गरेछ त अन्त।
त्यही हो।
जोगिँदै जानुहोस् है।
हेर न, यो पुरानो लेयर यहाँ छ हो, यो माथि चाहिँ कति चाहिँ छापेको होइन।
हजुर
हेर, यो चाहिँ पुरानो लेयर हो तिम्रो, यो पुरानो लेयर चाहिँ यो हो मुनिको होइन।
हजुर,
यो माथिबाट अलिअलि यसरी छरेको छ।
बर्बाद बाटो त। लु हेर्नुहोस्, यसरी छरेको मात्रै रहेछ, यो छरेको मात्रै, पेलेको पटक्कै भन्नु मिल्दैन यसलाई क्या। डल्लै त्यो एक जग्गा दुई जग्गा होइन, डल्लै रोड नै यस्तो बनाएको रहेछ नि त।
यहाँ हेर न, यहाँ पुरानो लेयर यही छ, यहाँ माथि
यहाँतिर त झन् पुरानो पुरानो अलगै नयाँ अलगै भइरहेछ यहाँनिर।
छैन नि।
हजुर लु
कस्तो खालको बाटो बनायो है यो खालको
केही त भन्दैन, यता बढाल भन्दैन, बढाल्दैन, केही त गर्दैन अन्त के भन्नु, कोही आउँदैन मनुष्य।
अहिले बनाएको कति दिन भयो हेर्नु त, यहाँ छेड परिरहेको छ म्यास्टिक त। ए
हालेको छैन मेटलहरू, सबै नहाली गरेको यो मेटलहरू।
यो छ नि त म्यास्टिक त यस्तो रहेछ अन्त, सिमेन्ट लगाएको जस्तो छ साँच्ची नै है।
सिमेन्ट सिमेन्ट लगाएको
यस म्यास्टिक पनि यस्तो हुन्छ र म्यास्टिक त पुरा चिल्लो हुनु पऱ्यो नि। लु यो फेरि नयाँ म्यास्टिक आएछ योपालि। अस्ति अलकत्रा अलिकति कलिलो छ भनेर भनेको थिएँ, योपालि फेरि म्यास्टिक पनि कलिलो कलिलो हालेछ मोरहरूले। फिनिसिङ त यो हो नि काम त। लु त यत्तिको फिनिसिङ चाहिँ आज फर्स्ट टाइम देखेको हो यो। म्यास्टिक चाहिँ त्यो खास चाहिँ बेसी चिल्लो भएर चिप्लिन्छ भनेर त यो मसिनो मसिनो गिटी लगाएको होइन। अन्त यहाँ त के हो, म्यास्टिकमा चिप्लिन्छ भनेर अरू जग्गा चाहिँ गिटी हालिन्जेल हुन्छ, यहाँ चाहिँ फेरि हाल्नु नपर्ने रहेछ। यो म्यास्टिकमा त चिप्लिन्थेन नि, लड्यो भने पनि अनुहारहरू बाङबुङ हुने रहेछ बरु।
हामीले बनाएको सिमेन्ट होला योभन्दा राम्रो हुँदैन त्यो बाटो।
हो त के चाहिँ भएको यस्तो? यो उच निच पुरा उबाड खाबाड छ त अन्त। फेरि एउटा जोइनहरू हेर्नु नि, यो जोइनबाट छिट्टो गइहाल्छ नि यो। रफ अन्त
यो प्रकारको मेस्टिकहरू पनि हुन्छ दार्जिलिङमा है।
यो त मेस्टिक त यो त फर्स्ट टाइम देखियो नि हामीले यस्तो त। अन्त पुरा यो त कङ्क्रिट जस्तो छ, फिनिसिङ हो नि यो।
फिनिसिङ हो त यो।
माथिबाट यो सेतो छरिसक्यो सक्यो अब, किनभने यो मसिनो मसिनो उयोहरू पनि हालेको छ नि त।
यहाँ त यहाँ हेर
यस मेस्टिकहरू उकेको
यहाँ दाजुलाई
लु हेर्नु, यहाँ हेर्नु त, यो अन्त मेस्टिक लगाएर चिल्लो हुन्छ भनेर मान्छे लड्छ, गाडी लड्छ भनेर चाहिँ ब्रेक लाग्दैन भनेर गिटी माथिबाट छर्छ नि, यिनीहरू ठोक्नुपर्ने, यहाँ त मकै छरेको जस्तो बनाएको छ।
लगेर पातला नै पातला।
ए लु
यहाँ हेर न,
लु बगेको हेर्नु है, मेस्टिक पनि बग्दो रहेछ यहाँनिर चाहिँ।
यो त मेस्टिक त गरेको होइन, लिपेको पो रहेछ त होइन।
हो त। अब अरू जग्गा के हुन्छ भनेदेखि हामीले त दुधमा पानी फिट्छ भनेर देखेको थिएँ, यिनीहरूले त मेस्टिकतिर पनि फिट्न थालेको, बग्नु थालेको त। लु
एक महिना पनि लाग्दैन यो मेस्टिक।
जो मेस्टिक त झोला बोकेर उठाउँदै उठाउँदै आउला जस्तो झाडुसँग है, त्यस्तो पो बनाएको रहेछ।
यो बाटो हेर्दै हामी
यहाँ हेर्नु छरिएको, लु मकै छरेको बराबर गरेछ नि। लु हेर्नु, आम्मामामामामा, लु खै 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 यहाँ देखाइदिउँ मेस्टिकको छेउमा हेर्नु यी।
यहाँनिर हेर न, केही त हालेको छैन।
यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु नि। अब यो माथि नै मेस्टिक गर्दै जाँदैछ।
यो त यहाँको लोकलहरूलाई अन्डर एस्टिमेट गरेको नि।
अब यहाँ हेर्नु त लु, यहाँ हेर्नुहोस् है, यो माथि चाहिँ मेस्टिक गर्दै रहेछ यिनीहरूले। ए ए यो माथि यस हेर्नु त लु,
अलग ज्यादा भएको
यो मेस्टिक यो माथि चाहिँ मेस्टिक गर्दै हिँड्दाखेरि चाहिँ अलिकति यिनीहरूलाई खोइ लाज सरम पचेको हो कि के हो यो?
तेल कम्ती
यो यो लु हेर्नुहोस् त, मान्छे हिँड्दाखेरि बुरबुर हुन्छ भन्दैछ गाउँलेकोबाट, अब गाडी हिँड्दा कसो होला?
मान्छेहरू हिँड्दाखेरि बुलबुल छ।
यहाँ हेर न, यस्तो माथि
लु हेर्नुहोस्, लु
यहाँ हेर,
लु हेर्नु त लु, आमामामामा, लु जिटिए चिफ चाहिँ आउनु पऱ्यो होला यहाँ त। लु यहाँ सुन्दैछौँ कन्ट्र्याक्टर पनि जिटिए चिफकै ज्वाइँ अरे भनेर, अन्त सायद उहाँले
यहाँ हेर न, यो अगाडि लु। यो अब काम चाहिँ म्यास्टिकको उयो त होइन यो।
हजुर
यहाँ हेर, यहाँ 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 हेर न, बराबर यहाँ हेर, यस्तो यस्तो हुन्छ काम, यस्तो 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 माथि चाहिँ म्यास्टिक कसरी रोक्छ सक्छु लु भनेको।
हजुर आमामामामामा, लु लु यहाँ त गाउँ समाज डल्लै निस्केर चाहिँ अलिकति स्वाट पनि लाउने काम गर्नुपर्ने जस्तो पो रहेछ है काम त।
यो माथि लगाइदिइरहेको छ, पुरानो माथि हो न, तेल राम्रो हालेको भए त यस्तो डल्ला त उक्किन्थेन नि त।
हजुर 51 लाखमा यिनीहरूले 51,000मै सक्ने विचार गरेको होला जस्तो लाग्यो। नमस्कार, अहिले चाहिँ हामी आइपुगेको छौँ सदरवन अन्तर्गत वार्ड नम्बर 28मा। अनि हाम्रो सदरवन सभासदकै घरको अगाडि उहाँकै आँगनबाट प्राङ्गणबाट यो विशेष गरेर आज यहाँनिर हामीले बोल्नुपर्ने के आवश्यकता पऱ्यो भन्दाखेरि चाहिँ आज यहाँ भर्खरै मात्रै एउटा काम हुँदैछ जो चाहिँ म्युनिसिपालिटीले गराउँदै रहेछ। अनि हामीले सुन्नुमा आउँदा ठेकेदार पनि हाम्रो जिटिएको चिफ एक्जिक्युटिभकै खै ज्वाइँ साइनोले हो या आफ्नै हो, ज्वाइँ पर्दो रहेछ। अहिले हामीले यहाँ आएर थाहा पायौँ। र जुन प्रकारले रोडको काम गरिएको छ, मेस्टिक तल तल मेस्टिक पनि गरेको रहेछ। अनि यो चाहिँ 0 पोइन्ट हो, यो सुरुवात हो। तर यस्तो खाले काम गरेको छ कि हामी यहाँ आएर विरोध नगरी नहुने। अब उहाँहरूले जहिले पनि हामीले विरोध गर्यो, विरोध मात्रै गर्छ, यिनीहरूको कामै हो विरोध गर्ने भन्छ। तर हामीलाई पनि रहर छैन कसैको यहाँ पछाडि लागेर विरोध गरिरहेको। तर जनताको पैसाले, यो ठेकेदारको पैसा या त यो कुनै नेताको पैसा होइन, यो जनताको पैसा हो। जनताको पैसा चाहिँ सही तरिकाले प्रयोग गरियोस् भन्ने हाम्रो सोच हो, हाम्रो माग हो। मुनाफा मात्रै हेरेर एउटा ठेकेदारको आफ्नो मुनाफा र नेताले पर्सेन्टेज मात्र हेरेर जनताको पैसालाई जताततै लिपेर त हुँदैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब सभासदको घर अगाडि एकजना विपक्षको सभासदको घर अगाडि जब अलकत्रा लगाएर यो कार्पेटिङ गर्ने काम हुँदैछ भनेदेखि यहाँ मकै छरेको जस्तो भुइँमा हातले टिप्दाखेरि बुरुरु आउने यहाँनिर यो खाले काम गरिएको छ भनेदेखि के हामीले विरोध नगरेर स्याबास भन्नुपर्ने, धन्यवाद भन्नुपर्ने? राम्रो काम गर्नुहोस्, हामी राम्रो जहाँ गरेको हुन्छ तपाईँले हामी त्यहाँ आएर राम्रै भन्छौँ। तर यहाँनिर आएर चाहिँ राम्रो भन्नु चाहिँ हामी पटक्कै सक्दैनौँ। किनभने यो सुरुवातमै तपाईँहरूले हातले उठाउँदाखेरि पनि उठ्ने खाले कस्तो खाले अलकत्रा चाहिँ लाउनु भयो। यो तपाईँहरूको हेपाई अनि डगाई जनतामाथिको शोषण भ्रष्टाचारले सीमा नाघिसकेको छ।
त्यसर्थ हामी विद्रोह गर्न, विरोध गर्न रोडमा आउन विवश भएको। त्यसैले हामी भन्न चाहन्छौँ जिटिए चिफलाई अनि यो म्युनिसिपालिटीबाट भएको काम भनेर हामीले सुन्नुको कारणले गर्दाखेरि म्युनिसिपालिटी चेयरम्यान दिपेन ठकुरीजीलाई पनि हामी भन्न चाहन्छौँ कि तपाईँ यहाँ आएर हेर्नुहोस् काम, यो माथि यस्तै बुरुरु यो मकै छरेको जस्तो माथि चाहिँ मेस्टिक ओछ्याउने काम भइरहेको रहेछ। यसको हामी घोर विरोध गर्छौँ। यदि तपाईँले ठेकेदारमाथि आवश्यक कारवाही गर्नु भएन भनेदेखि हामी भोलिको दिनमा के कस्तो कारवाही गर्नुपर्छ हामी सोच्नेछौँ। होसियार रहनुहोस्। अनि जनतालाई पनि, यो क्षेत्रको जनतालाई पनि हामी भन्न चाहन्छौँ, सङ्घ संस्थालाई, समाजहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू पनि आँखा चिम गरेर नबस्नुहोस्, किनकि बाटोघाटो भनेको एकपल्टदेखि दुईपल्ट हत्तपत्त बनिँदैन। त्यसैले समयमा पनि तपाईँहरू पनि सबैजना अगाडि आएर, सङ्घ संस्था अगाडि आएर यो बाटो जुन प्रकारले गर्दैछ यसको घोर विरोध गर्नुहोस्। हामी यो आह्वान गर्न चाहन्छौँ। अनि हामी विशेष गरेर म्युनिसिपालिटी चेयरम्यानलाई पनि यो भन्न चाहन्छौँ, तपाईँले झट्टै यहाँ आएर यो बाटो निरीक्षण गर्नुहोस्, नत्र भनेदेखि हामी यहाँ भएको जति पनि यो ओछ्याएको यो अलकत्रो छ यो पनि हामी बढालेर तपाईँलाई एक जग्गा भिडियो गरेर पठाइदिन्छौँ। अनि तपाईँले सही गर्यो कि गलत गर्यो भनेर तपाईँले भन्नुहोस्, हामीले विरोध मात्रै गर्यो भनेर आरोप नलगाउनुहोस्। धन्यवाद।